मेष राशि,
नमस्कार आदरणीय दर्शकबिन, आजको कार्यक्रममा हामीले ज्योतिष, तन्त्र, मन्त्र, अध्यात्म, परा अपरा विद्या योसँग सम्बन्धित रहेर तपाईहरूसँग कुराकानी गरिरहेका छौँ। आजको कार्यक्रममा ज्योतिष शास्त्र र 2082 सालको वार्षिक राशिफल तपाईहरूको के कस्तो छ, मेष राशिको बारेमा कुराकानी गर्छौँ। आज हामी दुवैजना भएर मेष राशिको राशिफल कस्तो छ, 2082 साल तपाईहरूको कस्तो बित्छ, कस्तो जान्छ, 2082 सालमा आर्थिक सामाजिक उन्नति प्रगतिहरू कसरी हुन्छ तपाईँको, यो सम्पूर्ण विषयवस्तुसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ। दाजु, 2082 सालको वार्षिक राशिफल बनाउने क्रममा मेष राशिबाट आज हामीले आरम्भ गर्दैछौँ। मेष राशिको 2082 साल कस्तो छ?
अब सबै गोचरकै आधारमा निर्भर गर्ने हुन्छ। गोचर कस्तो छ भन्ने कुरा त हामीले पात्रमा हेर्छौँ, दुवैजनाले छलफल गर्छौँ होइन। विशेषतः सबभन्दा पहिले मङ्गलको राशि मेष राशि होइन त, मङ्गलको राशि हुँदा र राशिको वर्षको आरम्भमा मङ्गल चाहिँ 4को अङ्कमा अथवा चतुर्थ स्थानमा हुँदा कसरी चाहिँ सुरुवाती समय अगाडि बढ्न सक्छ, यो चाहिँ अब हामीले विशेषतः छलफल गर्नेछौँ होइन। यो सँगै राहु परिवर्तनको कुरा, शनि परिवर्तनको कुरा, बृहस्पति परिवर्तनको कुरा, केतु परिवर्तनको कुरासँगै समग्र 2082 साल कस्तो रहन्छ भन्ने कुरा चाहिँ अब हाम्रो छलफलबाट नै यसको निर्णय निस्किने हुन्छ, मैले मात्रै भनेर पनि हुँदैन। र यो अब कसरी गोचर परिवर्तनले के कस्तो अवस्थितिहरू बनाउँदैछ अब हामी दुवैजना भएर चाहिँ छलफल गर्न सक्छौँ।
यो खगेन्द्र गुरु, अब मङ्गल त चौथो स्थानमा जान्छ, चतुर्थ स्थानमा मङ्गल त नीच हुन्छ हैन? नीच मङ्गलको फल चाहिँ ज्योतिष शास्त्रमा खराब बताइएको छ या पारिवारिक सुखको कमी, यति मात्रै हेर्दा त पुग्दैन होला, बाँकी यसको बृहत्तर व्याख्या गरिदिनु न।
जस्तो चतुर्थमा मङ्गल जाने बित्तिकै यो अशुभ चाहिँ अशुभ सङ्केत गर्छ। जस्तो प्रपर्टीहरू चाहिँ लिलामी हुनु होइन, जग्गा जमिनहरू चाहिँ खरिद बिक्री हुनु, अथवा चाहिँ घरभित्र चोरी लाग्नु, विशेष गरेर सबभन्दा धेरै त घरमा आगजनी हुनु, आगो लागि हुनु, डकैती डाकाहरू लाग्नु, कसैले कसैमाथि छुरी प्रहारहरू गर्नु र मङ्गल खुनसँग रिलेटेड कुरा हो, ल्यान्डसँग रिलेटेड कुरा हो। जति टेक्निकल टेक्नोलोजिकल कुराहरू हुन्छ, बमका कुराहरू हुन्छन्, आणविक बमका कुराहरू हुन्छन्, हतियारका कुराहरू हुन्छन्, हतियार ओसार पसारका कुराहरू हुन्छन्, घरभित्र ग्यास विस्फोटको कुरा हुन्छ, यो यावत सबै कुराहरू एकमुष्ट हिसाबमा चतुर्थ स्थानमा त्यो पनि नीच बनेर वा उहाँहरूलाई दुःख दिने गरी वा मेष राशिलाई दुःख दिने गरी नै स्थापित भएको अवस्थिति देखिन्छ। यो सँगसँगै स्वास्थ्यको हिसाबले जस्तो सर्जरी हुनु, अनि एकचोटि सर्जरी भइसकेपछि फेरि सर्जरी हुनु, जस्तो मेष राशिको डक्टर छ भने उसले कुनै बिरामीलाई मानिलिउँ सर्जरी गरौँ वा चाहिँ उसले अपरेसन गर्यो भने उसले एकचोटि अपरेसन गरेर नहुने, दुई तिनचोटि गर्न सक्ने वा बिरामी मर्न सक्ने र ऊ जेल जान सक्ने, यस्तो कन्डिसनहरू बनेको अवस्थिति छ। र यो वर्षैभरि रहन्छ या रहँदैन या सुरुमा चाहिँ यसरी नराम्रो गरी मङ्गल चतुर्थमा बस्दा यो के हुन्छ, यो गुरु बताइदिनुहोस् न तपाईँ पनि।
अब यस्तो चाहिँ कस्तो हुन्छ भने खगेन्द्र गुरु, कमसेकम कसैको कृपा आशीर्वाद प्राप्त भयो भने पनि यसबाट हामी बच्न सकिने एउटा पाटो रहन्छ। मङ्गल ग्रह भन्ने बित्तिकै गणेश हनुमानको कृपाका कुरा पनि रहन्छन् र उसको सत्यताको कुरा पनि रहन्छ, अनुशासनको कुरा पनि मङ्गलसँग एकदमै रहने गर्छ। यदि मङ्गल खराब हुँदैमा सम्पूर्ण कुरा खराब नहुन पनि सक्छ, किनभने उसको सत्यता, उसको अनुशासन, उसको कुलपितृको आशीर्वाद, उसलाई पूर्वजन्मको प्रारब्धका कुराहरू पनि हुन सक्छन्, ती कुराहरूले पनि उसलाई कन्ट्रोल गर्न सक्छ। अर्को कुरा स्पष्ट के हुनुपर्छ भने यदि जन्म कुण्डलीमा अहिलेको टाइममा एकदमै राम्रो दशा चलेको छ हैन, बृहस्पतिको दशा चलेको छ, शुक्रको दशा चलेको छ हैन, चन्द्रमाको दशा चलेको छ, ती ग्रहहरू सही सही पोजिसनमा छन् भने उसलाई यो मङ्गल ग्रहले खराब नगर्न पनि सक्छ, उसलाई शुभ फल दिने अवस्था पनि रहन्छ।
शुक्रको जस्तो गुरु होइन, जस्तो मङ्गल 4को अङ्कमा निचो भएको छ, 4 अङ्कमा गुरुको दृष्टि उच्च हुन्छ।
ठिक छ,
कुनै आध्यात्मिक गुरुभक्ति वा कुनै आध्यात्मिक गुरुको दृष्टि वा कुनै आध्यात्मिक गुरुले गराउने यज्ञ वा कुनै आध्यात्मिक गुरुको शिरमाथि हात राख्दा के यो उच्च हुने सम्भावना बन्छ त यो मङ्गल, अथवा शुभ काम गर्छ त?
एकदमै यो हुन सक्छ, किनभने कुनै पनि निज ग्रह हुनु भनेको उच्च स्थानमा दृष्टि राख्नु पनि हो। या तपाईँको चौथोमा मङ्गल बस्छ भने दशममा त्यो उच्च हुन्छ, या कोही व्यक्तिले उसलाई आशीर्वाद दिएको छ, ऊमाथि कसैको दृष्टि परिरहेको छ भने भौतिक रूपमा पनि गुरुको दृष्टि परेको छ, उसले गुरु मन्त्र लिएको छ, गुरुसँग दीक्षा लिएको छ, आशीर्वाद लिएको छ, दैनिक हनुमान चालिसा पाठ गर्छ हैन, यो कुरा गर्छ भने उसलाई एकदमै यो भयबाट चोरी डकैती या आगजनी या नकारात्मक किसिमबाट पनि ऊ बच्न सक्छ। यो सुरुमा मङ्गलले दिने किसिम यो फल हो। तर हामी यहाँबाट अगाडि बढ्छौँ। अब बृहस्पति पनि गोचरमा राशि परिवर्तन गर्दैछ वैशाख महिनाको 31 गतेबाट होइन।
31 गते
त्यो पछि फेरि जेठमा राहुको परिवर्तन हुँदैछ, राहु केतु पनि राशि परिवर्तन गर्दैछन्।
परिवर्तन हुन्छ गर्दैछन्।
भनिसकेपछि शनिको पनि राशि परिवर्तन वैशाखकै आरम्भबाट छ। भनेपछि यसपालि त यी एकदमै ढिलोभन्दा ढिलो घुम्ने ग्रहहरू राशि परिवर्तन हुँदा यहाँ मेष राशिलाई केही लाभ र हानिको अवस्था चाहिँ सिर्जित छ। हामी यहाँभन्दा पछाडि बृहस्पतिको कुरा गरौँ गुरु। सुरुको महिना वैशाखमा बृहस्पति वृष राशिमा यो गोचरीय फल के हुन्छ?
यो बृहस्पति जस्तो मिथुनमा पुग्यो। यो अघिल्लो वर्ष चाहिँ बृहस्पति जस्तो चाहिँ 2 अङ्कमा थियो अथवा आफ्नो कारक भावमा बसेको बृहस्पति केही हिसाबमा शुभ थियो। द्वादश स्थानमा राहु बसेर गोचरीय हिसाबमा वेधक अथवा चाहिँ वेद लागे पनि केही न केही हिसाबमा शुभ बृहस्पतिले काम गरिरहेको अवस्थिति थियो। अब बृहस्पति अशुभ भयो। जस्तो मिथुनको बृहस्पति केन्द्रमा बस्दा त केन्द्राधिपत्य योग लाग्छ वा चाहिँ बाउ मर्नुभन्दा पहिले छोरो मर्छ भन्ने नियम हुन्छ, अथवा दोषयुक्त हुन्छ, अथवा घर आगजनी हुन्छ वा कुनै किसिमको चाहिँ सन्तान वा आउने भावी पिँढीहरूमा चाहिँ पीडा दिन्छ वा चाहिँ एकदमै दूषित बनाएर त्यो परिवारलाई चाहिँ काहीँ न काहीँ विस्थापित गर्छ, देश निकाल्छ वा काहीँ जेलमा राख्छ वा चाहिँ परिस्थितिवश चुनौतीको हुन्छ भन्ने त हुन्छ।
दोषयुक्त हुन्छ।
यो मिथुनको बृहस्पति यसै पनि शत्रु को ठाउँमै गएर बस्यो, यसै पनि शत्रुकै घरमा गएर बसेको अवस्थिति छ। यो शुभ वा गोचरीय हिसाबमा पनि शुभ मान्दैन र बृहस्पति आफैमा पनि अशुभ अवस्थितिमा चाहिँ छ छन चाहिँ।
मेष राशिमा त तेस्रो बृहस्पति हुन्छ। तपाईँले मलाई अस्ति पनि कुरा गर्दै हुन्छ नि, तेस्रो बृहस्पति बस्यो भने यसको दृष्टि त खराब हुन्छ भन्ने कुरा गर्दै हुन्छ नि, यसलाई अलिकति व्याख्या गरिदिनु न।
तेस्रो बृहस्पति बस्यो भने बृहस्पति आफैमा खराब हुन्छ, यसले बृहस्पतिको फल दिनै सक्दैन। जब बृहस्पतिको फल दिनै सक्दैन र गोचरीय हिसाबमा अरू ग्रहहरूको शुभत्वको अवस्थिति छैन भने बृहस्पति हानिकारक चाहिँ हुने सम्भावना हुन्छ। जति तपाईँको अहङ्कार हुन्छ वा घमण्ड हुन्छ त्यो माथि जान सक्ने हुन्छ, अथवा चाहिँ कुनै पनि क्षेत्रमा अहङ्कारी व्यक्तित्व गुरुद्वारा निर्दिष्ट छैन वा गुरुले चाहिँ उसलाई देखेको अवस्था छैन भने त्यो व्यक्तिको कुनै न कुनै हिसाबमा समस्या चाहिँ सम्भव हुन्छ। यस्तै यो मेष राशिको लागि 2082 सालको सालभरि नै तेस्रो बृहस्पति बसेको कारणले गर्दा चाहिँ समस्या छ गुरु होइन। अब यो समस्या बिल्कुल समस्या हो र बृहस्पति कसरी शुभ बनाउन सक्नुहुन्छ यो चाहिँ गुरुले भनिदिनु पर्ने हुन्छ।
बृहस्पति शुभ बनाउनको लागि कुल पितृको आशीर्वाद एकदमै सबैभन्दा बेस्ट उपाय त्यो हो। र बिहिबारको दिन माछा मासु लसुन प्याज केही पनि नखाने, बिहिबारको दिन बङ्गलामुखी माताको दर्शन गर्ने होइन। बिहिबारको दिन चाहिँ तपाईँले पहेँलो कपडा या पहेँलो वस्त्र धारण गर्न सक्नुहुन्छ। यति केही न केही उपाय तपाईँले सामान्यभन्दा सामान्य उपाय गर्नुभयो भने पनि बृहस्पति एकदमै शुभ फल दिने अवस्थामा रहन्छ। अर्को महत्त्वपूर्ण कुरा, यहाँ बृहस्पति तेस्रो घरमा जाँदा तपाईँहरूलाई काहीँ न काहीँ तपाईँ बौद्धिक वर्गलाई कस्तो प्रभाव पार्छ गुरु?
बौद्धिक वर्गमा चाहिँ एउटा भ्रष्ट अवस्थिति हुने, आफू पनि भ्रष्ट हुने र सन्तानको व्यवहारमा पनि भ्रष्टता देखिने हुन्छ। र यो सँगसँगै गरेको जुन समाजमा छ त्यो समाज पनि भ्रष्ट बनाउन सक्ने र वरिपरि रहेको समाजले मलाई किन पुजेन वा म किन पूजित भइन भन्नको लागि पनि कुनै न कुनै किसिमको जाल झेल, कुनै न कुनै किसिमको षड्यन्त्र, कुनै न कुनै किसिमको रणनीति वा कुनै न कुनै किसिमको अर्कालाई फसाउन सक्ने वा कुनै चुकलखोरी कामहरू गर्न सक्ने अवस्थितिहरू चाहिँ यो बृहस्पतिले दिने हुन्छ।
यसले स्वास्थ्यमा पनि अब सामान्य बाधा या नोक्सानहरू, स्वास्थ्यमा कुनै नसासँग सम्बन्धित बृहस्पतिले कस्तो रोग दिन्छ?
बृहस्पतिले जन्डिससँग सम्बन्धित, तर कसको घरमा छ भन्दा बुधको घरमा बस्यो होइन, नसा त यसै पनि दिने भयो, ढाड दुख्ने कुरा हुन्छ वा चाहिँ कुनै किसिमको भारी समस्या वा कुनै किसिमको ब्लडसँग सम्बन्धित यो सबै समस्याहरू चाहिँ मङ्गल र बृहस्पतिको आधारमा हुन्छ। र ठ्याक्कै बृहस्पतिले यही रोग दिन्छ त छैन, पराक्रम भावमा बसेको छ, केही न केही हिसाबमा हानि गरे पनि केही न केही ठुलै रोग दिने भन्ने त हुँदैन होइन, तर सामान्य रोग चाहिँ दिने हुन्छ। यो शुभ कारकत्व वा शुभ अवस्थिति चाहिँ होइन।
जस्तो नै खैन गुरु, अब तपाईँ एकदमै जिडी वशिष्ठदेखि लिएर धेरैजनाको भिडियोहरू हेरिरहेको, उहाँहरूसँग क्लास लिएको अनलाइनमा म देखिरहेको हुन्छु।
हजुर
यहाँ त मैले के सोध्न खोजिरहेको छु, मेष लग्नमा त छैटौँ भावको अधिपति बुध हुन्छ, किन भन्दा कन्या राशिको अङ्क पर्छ र तेस्रो भाव पनि कन्या राशिको अङ्क पर्छ। त्यस अर्थमा यहाँ बसेको बृहस्पतिले छैटौँ भावलाई पनि हिट त गर्छ होला काहीँ न काहीँ। अलि यो मैले योभन्दा अलि मास्लो नलेजको कुरा गरिरहेको छु, त्यहाँ त हिट त गर्छ होला कि गर्दैन?
गर्छ स्वाभाविक हिसाबमा। जस्तो छैटौँ र तेस्रो भयो, अब तेस्रो चाहिँ बुधको भइहाल्यो, छैटौँ पनि बुधको भइहाल्यो। बुधको घरमा बृहस्पति बसिसकेपछि यो दुइटै घरको नै दोषी हुन सक्ने सम्भावना चाहिँ बढी हुन्छ, किनभने शत्रुले आफ्नो घरमाथि हाबी गरिसक्यो र बृहस्पतिबाट चौथो ठाउँ जहिले पनि महत्त्वपूर्ण हुन्छ। चन्द्रमा बस्यो गजकेशरी राजयोग, शुभ ग्रह बस्यो शुभ लक्ष्मी योगहरू, अथवा सूर्य बस्यो नै राजयोगका अवस्थितिहरू, अथवा मङ्गल बस्यो नै राजयोगका अवस्थिति हुन्छ भने बृहस्पतिबाट चौथो घर नै दुष्टको अवस्थामा बसिसकेपछि अथवा कुनै किसिमको दुष्ट्याइ भइसकेपछि केही किसिमका चुनौतीहरू चाहिँ स्वास्थ्यको हिसाबले, शत्रुको हिसाबले, उपलब्धिका हिसाबले, ऋणको हिसाबले केही कुरामा समस्या चाहिँ बृहस्पतिले अनिवार्य दिने हुन्छ। यहाँनिर चाहिँ
अब लामो समयदेखि विवाह भएको छैन कसैको, अथवा प्रेम सम्बन्धका कुराहरू पनि रहलान्। यहाँ त बृहस्पतिको दृष्टि पञ्चम दृष्टि सप्तम भावमा र सिधा दृष्टि भाग्य स्थानमा र एकादश भावमा पनि दृष्टि छ। पहिलो भाव सप्तम भाव हो, जुन यात्रा र विवाहको लागि असाध्यै महत्त्वपूर्ण मानिन्छ र बृहस्पतिले देख्ने बित्तिकै विवाहका कुराकानी आउने र विवाह हुन्छ कि हुँदैन, कुराकानी हुनु एउटा कुरा हो, तर विवाह भएर त्यो आनन्दमा मेष राशि भएका व्यक्तिहरू बस्न सक्छन् सक्दैनन्, यहाँ तपाईँलाई पुर्याएँ। अर्को इच्छाको भाव पनि हो एकादश भाव, होइन? मेष लग्न नै यसै पनि मेष राशि मेष लग्न यसै पनि तीव्र इच्छाको लागि दौडिरहेको हुन्छ। तपाईँले विवाहको कुरा चाहिँ यहाँ क्लियर गरिदिनु पर्यो।
यो बृहस्पति आफै पीडित भइसकेपछि अथवा आफै शत्रुको घरमा गएर बसिसके पछाडि यसै पनि 3 अङ्कको बृहस्पतिको दृष्टि 100% नै राम्रो हुन्छ यो मलाई लाग्दैन, यो मेरो हिसाबमा लाग्दैन। तर बृहस्पतिको दृष्टि जहाँ हुन्छ त्यो अमृतमय हुन्छ, यो शास्त्रमा जहाँ पनि छ होइन। तर मेरो भाव अनुसार मैले मेरो रिसर्च अनुसार यो जब आफै पीडित हुन्छ ग्रह, उसको चाहिँ दृष्टि त्यति धेरै शुभ हुँदैन, हुनसक्छ 25% शुभ हुनसक्छ। र सप्तममा चाहिँ शुक्रको घर छ होइन। अब जब गोचरीय हिसाबमा सप्तममा नै शुक्र आउँछ र बृहस्पतिको दृष्टि जब बन्छ उसको चाहिँ कुरा हुनु मात्रै होइन, विवाह पक्का हुन्छ।
त्यो महिना पर्खिनु पर्यो।
त्यो महिना पर्खिनु पर्यो। जस्तो यो असोजमा पनि आउन सक्छ, कार्तिक महिनामा पनि आउन सक्छ र मङ्सिरमा पनि आउन सक्छ। त्यो गोचरीय हिसाबमा हामीले भिडियो ल्याउँछौँ होइन। तर ठ्याक्कै 7 अङ्कमा चाहिँ शुक्र हुँदाखेरि बृहस्पतिको दृष्टि शुक्रमाथि पर्न गयो, विवाह फिक्स पनि भयो अथवा विवाह कन्फर्म भयो।
हामी यो भन्न सकिन्छ असोज या कार्तिक महिनापछि तपाईँको विवाहको सम्भावनाको योग बन्दैछ।
तपाईँले कार्तिक महिनामा इङ्गेजमेन्ट गर्नुहुन्छ, विवाह मङ्सिर महिनामा सम्भव छ अथवा त्यहाँभन्दा अगाडि सम्भव छ।
कार्तिक महिनामा त अब नेपालको परम्परामा विवाह गर्ने त्यति खासै छैन, भनेपछि मङ्सिर माघ फागुनतिर विवाहका कुराहरू आउन सक्छन्।
छैन, आउन सक्छन् र विवाह हुन्छ नै।
ल ठिक छ। प्रेम सम्बन्ध के होला मेष राशिको यो वर्ष?
अब गुरु तपाईँ
यो राहु पनि हेर्नुपर्छ, केतु पनि हेर्नुपर्छ, किन भन्दा पञ्चममा केतु पनि आउँदैछ फेरि जेठबाट, होइन? प्रेम सम्बन्ध त फेरि भताभुङ्ग हुने हो कि या लामो 10 वर्षदेखि लभ परेको या एकदमै कोर्टमा केस गएको त्यो एकदमै त्यो तित्तर बित्तर हुने अवस्था त आउँदैन।
सबभन्दा पहिले त पञ्चम सूर्य भयो, सूर्यको घरमा केतुको अस्थिति भयो, तपाईँ पनि देखिराख्नु भएको छ पञ्चम स्थानमा केतुको अस्थिति, यो तित्तर बित्तरको अवस्था छ भनेरै क्वेसन गरिराख्नु भएको छ होइन। तर जहाँसम्म जोडाउने हुन्छ अथवा चाहिँ त्यसलाई ल्याएर जोडाउने हुन्छ, जब त्यो कुलमा उन्नति गर्न सक्ने बुहारी हुन्छ होइन, अथवा त्यो कुलमालाई उन्नति गराउन सक्ने ज्वाइँ हुन्छ, अथवा कुलको उन्नतिको हिसाबले यी दुईजनाहरू ठिक छन् भनेर जब कुलले सोचेको अवस्थिति हुन्छ, यो अवस्थितिमा सम्बन्ध छुट्दैन र त्यो विवाह हुन्छ। जब यिनीहरू दुवैजना कुलनाशक छन् वा मेरो ज्वाइँ कुलनाशक छ वा उसकी छोरी कुलनाशक छ, यो अवस्थितिमा चाहिँ सम्बन्धै नगराउने अवस्थिति वा चाहिँ विवादास्पद गराउने अवस्थिति अथवा इङ्गेजमेन्ट भएर टुट्ने अवस्थिति अथवा चाहिँ जहाँ विवाह मण्डप छ त्यहीँबाट दुलाहा अथवा दुलै भाग्न सक्ने सम्भावना, कुनै न कुनै किसिममा आकस्मिक समस्याहरू, विवाह भोलि छ मेष राशि भएको व्यक्तिको भन्दा आजै दुलै भागिदिने अथवा दुला अर्को लिएर हिँडिदिने, यो अवस्थिति हुनसक्छ होइन। कुलनाशकको हिसाबमा सम्बन्ध सक्यो, लङ टर्मका सम्बन्धहरूको लागि समस्या भएन, यो अवस्था देखिरहेको छु।
अर्को नै खएन गुरु, अब जस्तो पञ्चम स्थानमा केतु बस्ने बित्तिकै त हामी सन्तानको लागि अथवा कसैलाई बच्चा पाउनु पर्ने छ, के के हुनसक्छ? यो बच्चाको लागि अलिक गाह्रो हुनसक्छ कि?
अब गुरुजी हाम्रोमा धेरै कुण्डलीहरू आइराखेका छन्, अब तपाईँकैमा पनि धेरै कुण्डली आएका छन्। पञ्चममा कसैका 3जना सन्तान छन्, कसैको सन्तानै छैन र समस्या छन् होइन। केतु सबभन्दा पहिले आध्यात्म होइन त गुरु,
सबैभन्दा विशाल अध्यात्म या रियलाइजेसन या आत्मबोध या आत्मज्ञान, जुन शब्द भने पनि केतु भनेको भौतिकतालाई छोड्दै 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 लगेर उसलाई चरम वैराग्य या उसको एकदमै भौतिकताबाट ऊ एकदमै पर गएको र आफूलाई चिन्ने प्रयास गर्ने ग्रह हो, गराउने ग्रह हो त्यो।
आध्यात्म गराउने ग्रह हो है, यो एउटा भयो। दोस्रो कुरा केतु के हुन्छ भने केतु त कुलको पण्डित हो नि त, कुलको पुरेत हो नि त, श्राद्ध गर्ने पुरेत केतु हो नि त, कुलको कुल परम्पराको होइन।
एकदमै
जब कुल परम्परामा श्राद्ध गर्ने पुरेत घरमा आउँदा यसरी आउँदैछ, यस्तो खुट्टा चाहिँ गरेर हिँडेर यसरी आउँदैछ भनेर खिसी उडाउने, अथवा यस्तो पोको गयो बोकेर गयो भनेर खिसी उडाउने, अथवा आध्यात्ममा बस्ने गुरुहरूमाथि चाहिँ यस्तो कपडा लगाएको छ भनेर खिसी उडाउने, अथवा यस्तो दारी पालेर खिसी उडाउने कुनै एउटा परिवार हुन्छ होइन। त्यो परिवारको सन्तान मासिनु स्वाभाविक हो कि होइन? त्यो स्वाभाविक हो।
स्वाभाविक हो।
केतुको हिसाबमा केतु पञ्चम हुनेले कुनै न कुनै हिसाबमा यसरी गरेको कुनै न कुनै कसैलाई न कसैलाई गरेको अपमान चाहिँ त्यसको सन्तानमा हाबी हुने र सन्तान नहुने हुन्छ। जब ऊ आध्यात्ममा छ, कुलको पुरेत आउँछ वा कुलको पण्डित आउनुहुन्छ अथवा उहाँको उप चाहिँ अनुशासन छ, निहुरेर ढोग्नुहुन्छ, पण्डितजी भनेर अनुशासन छ, झोला बोकेर पुर्याइदिन सहयोग गर्नुहुन्छ भने उहाँहरूको सन्तानको चाहिँ सन्तानै सन्तान वा प्रगति नै प्रगतिको सम्भावना हुन्छ।
उहाँहरूको विषयमा कहिले बोल्नुहुन्न होइन, त्यो पनि
उहाँहरूको विषयमा कहिले बोल्नुहुन्न। अथवा कसैले आफूलाई शुभ चिताउँदैछ भने उसलाई खराब जसले चिताउँदैछ होइन, उसले चाहिँ शुभ चिताइरहेको अवस्थिति छ, उसको होस् होइन, उसको राम्रो होस् भन्ने अवस्थिति छ। र जसले चाहिँ खिल्ली उडाइरहेको अवस्थिति छ, यो अवस्थामा कसैलाई निर्दयी हिसाबमा चाहिँ समस्या दिन्छ वा मानसिक भ्रममा राख्छ भने यो सबभन्दा ठुलो अपराध हुन्छ। यो अपराध केतुले कहिले पनि सहँदैन कि। त्यसैले पञ्चम केतु हुनेको बुद्धि कति भ्रष्ट छ, पञ्चम बुद्धि स्थान पनि हो, पूर्वजन्मको पुण्यकर्मको प्रभाव पनि हो कि, लक्ष्मी स्थान पनि हो, सन्तानको स्थान पनि हो, पढाइ पनि हो, र जति किसिमका चाहिँ योजनाहरू बनाउँछन् त्यो पनि हो, र निस्वार्थ सेवाको स्थान पनि हो कि।
लक्ष्मी स्थान पनि हो।
निस्वार्थ सेवा कसरी भन्दा पुण्य जन्ममा जसको प्रभाव राम्रो छ उसको सेवा नै निस्वार्थ हुन्छ कि। भनिसकेपछि निस्वार्थ सेवा जसले गर्यो, जसले पण्डितको इज्जत गर्यो, जसले आध्यात्म गुरुजीको इज्जत गर्यो, अथवा जसले चाहिँ साधारण साधारण भन्दा व्यक्तिको इज्जत गर्छ भने उसको सन्तानहरू चाहिँ जन्मिएको अवस्थिति छ। जसले चाहिँ 15 ठाउँमा ज्योतिष देखाएको हुन्छ अथवा 20 ठाउँमा जान्छ, यसले गरे भएन, उसले गरे भएन, त्यसले गरे भएन, उसको कदापि सन्तान हुने अवस्थिति नै हुँदैन। र पञ्चम स्थान चाहिँ विशेष हिसाबमा हेर्ने हो भने विशेष हेल्थको डक्टर वा हेल्थ होइन छैटौँ स्थान हुन्छ, त्यसको खर्च स्थान पनि द्वादश स्थान पनि पञ्चम स्थान हो कि। भनिसकेपछि जति डक्टरलाई खर्च गरे पनि त्यो सन्तान हुनेवाला छैन कि, किनभने यसै केतु छ कि ऊ कहाँ छ भन्ने कुरा चाहिँ ऊ कति आध्यात्ममा छ अथवा कति होसमा छ, कसको लागि के गरेको छ, आफू कति होसमा पुण्य जन्म प्राप्ति कर्महरू आफूले गरे यो जन्मका शुभ कर्महरू यो सबैलाई हिसाब गरेर केतुले दिने सन्तानको अवस्थिति रहन्छ। र पञ्चम स्थानमा अहिले केतु छ भनिसकेपछि आफू नै दोषी वा निर्दोषी यो आफूले आफूलाई साबित गर्नुपर्ने अवस्थिति हुन्छ।
यहाँ एउटा उखान छ नि दाजु, बुध कि जे व्यापार केतु छुट्टाए खेत। केतु भनेको सबैभन्दा बढी छुटाउने, छोड्ने, त्याग्ने यस्तो ग्रह त होइन नि,
गुरुजी है, यो सबभन्दा बढी छुटाउने नै केतु हुन्छ होइन। केतु छुटाए खेत, पहिले अध्या खेत हुन्थ्यो र खेत छुटाउँथ्यो भने त्यो केतु हुन्थ्यो। केतुको पीडा भनेको दर्दनाक पीडा हो, मृत्यु पनि होइन।
मृत्यु पनि होइन नि।
र मृत्युभन्दा अगाडिका जति पनि पीडाहरू हुन्छन् केतु हुन्छ। जस्तो यो पीडा मेरो एक महिनामा सकिन्छ, मानिलिउँ कोही टक्सिस सम्बन्धमा छ, टक्सिस एकदमै तितो सम्बन्धमा छ वा विषाक्त सम्बन्धमा छ वा चाहिँ उसमा चाहिँ एकदम समस्याहरू छन् र त्यो पीडा महसुस छ र त्यो पीडाले चाहिँ शरीर अङ्ग अङ्ग पोलेको छ भने त्यो केतु हुन्छ। र त्यो अब एक महिनामा सकिन्छ भन्दा त्यसको पीडा एक महिनामा डबल भयो भने त्यो केतु हुन्छ। गर्दै अब घर लिलामी हुन्छ, सन्तानमा वा चाहिँ परिवारमा कसैको निधन हुन्छ र सबै कुरा छोडेर हिँड्नुपर्छ र ईश्वर छैन भन्ने अवस्थामा जब त्यो पीडाले लिएर गएको गएकै गर्छ भने त्यो चाहिँ केतु हुन्छ। त्यसैले केतुले छुटाउने हो। जब केतुले छुटाउने पनि कसरी भने अलिकति पीडा दिन्छ, त्यसलाई छुटाउनको लागि अरू 10 गुणा पीडा थपिदिन्छ र त्यो थोरै पीडाभन्दा धेरै पीडा दिइसकेपछि थोरै पीडा छुट्यो कि। त्यसैले केतु चाहिँ त्यो अवस्थामा हुन्छ। यो हुन त नकारात्मक केतु हो अथवा नेगेटिभ केतु हो। यो केतुले यसरी प्रभाव चाहिँ पार्न सक्ने अवस्थिति हुन्छ र यो छुटाउने नै केतु हो। र पञ्चममा सन्तान सम्बन्ध सबै कुरा छुटाउन सक्ने अवस्थिति चाहिँ छ यहाँनिर।
मैले खगेन्द्र गुरु, अब अर्को मलाई एकदमै सोध्न मन लागेको कुरा है, केतुबाट ठ्याक्कै सप्तममा राहु हुन्छ जहिले पनि। एउटा मान्नुहोस् कि तपाईँ एउटा परिकल्पना गर्नुहोस् कि केतु अध्यात्म हो, राहु भौतिकता हो,
भौतिकता
एक अर्काका यी परिपूरक हुन्।
परिपूरक।
अध्यात्म बिना धनको सम्भावना, धन बिना अध्यात्मको सम्भावना छैन भनेर भन्न मिल्छ कि मिल्दैन?
यो चाहिँ मैले के पनि कुरा एउटा कुम्भमा मैले ज्ञान पनि लिएँ होइन। अब कृष्ण गुरु तपाईँ बस्नु कुम्भ, म बसेँ 1-1.5 महिना कुम्भ बस्यौँ हामी होइन।
ठिक छ।
मैले कुम्भमा ज्ञान के लिएँ भने जब एउटा आध्यात्मको चेत चाहिन्छ, भौतिक सुविधा सम्पन्नता सबै कुराहरू पुरा पहिले नै भइसकेको अवस्थिति हुनुपर्छ। जस्तो म 40 वर्षको एजमा कुनै आध्यात्मिक खोजीमा हिँड्छु भन्नु पर्यो भने 40 वर्षसम्म मैले अर्बौँ डोनेसन गरिसकेका हुनु पर्यो अथवा दान गरिसकेका हुनु पर्यो, वैभव मैले प्राप्त गरिसकेका हुनु पर्यो, मलाई गाडी के हुन्छ, मलाई सम्बन्ध राम्रो रोमान्टिक रिलेसन के हुन्छ, अथवा चाहिँ मैले राम्रो गाडी चढ्दा के हुन्छ, मैले हेलिकप्टर के चढ्दा के हुन्छ, अथवा चाहिँ मैले प्राइभेट जेट लिँदा के हुन्छ, मसँग चाहिँ म बिलिनियर्स हुँदा के हुन्छ, यो सबै कुराबाट अथवा म मल्टिमिलिनियर्स हुँदा के हुन्छ, यो सबै कुराहरू भोगिसक्नुपर्ने हुन्छ। भोगिसकेपछिको आध्यात्म नै आध्यात्म हो कि नभोगीसम्मको जुन किसिमको खाली मनले अथवा खाली पेटले गरेको आध्यात्म हुन्छ, यो आध्यात्मले काहीँ पनि पुर्याउँदैन। पुर्याउँछ भने के 300 वर्ष बाँच्नु पर्यो कि 500 वर्ष बाँच्नु पर्यो कि 150 वर्ष बाँच्नु पर्यो शिवपुरी बाबा जस्तो होइन। नत्र यो कम उमेरमा 70 वर्षको उमेरमा अथवा 80 वर्ष बाँचिन्छ भने त्यो बाँच्नु अगावै चाहिँ आफ्नो तृप्तता चाहिँ प्राप्त भइसक्नुपर्छ भौतिक हिसाबले। त्यसैले राहु सबभन्दा बेटर हो आध्यात्मको लागि, यसले भौतिकताको तृप्तता दिन्छ होइन। त्यसभन्दा पछाडि बल्ल केतुको जन्म हुन्छ, त्यो सबै कुराहरू छुट्छ। यो आध्यात्म नै सत्य आध्यात्म हो कि
भगवान गौतम बुद्ध पनि त अब एकदमै राजाको घरमा जन्मिनु भएको थियो। सबै किसिमको सेवा सुविधा उहाँलाई जे जस्तो कुरा चाहिए पनि सबै कुरा त थियो होइन।
थियो,
तपाईँले यही कुरा जोड्न खोज्नुभयो होला होइन।
यो सबै कुरा थियो र यो
त्यहाँ छोटिसकेपछि अनि केतुतिर उहाँको लगाव भयो।
लगाव भयो। यो चाहिँ आध्यात्मको कुरा भयो होइन। यो आध्यात्मले चाहिँ एउटा एक किसिमको रिजल्ट्स दियो कि र जति पनि समाजमा वरिपरि मान्छेहरू देखिराखेका हुन्छन् आध्यात्मको हिसाबमा, कसैले अब कपडाको हिसाबले होस् वा कसैले चाहिँ आफ्नो पहिरनको हिसाबमा, जुनसुकै हिसाबमा पनि आध्यात्म खोजिरहेको छु, हिँडिरहेको छु, यो अवस्थामा उनीहरूको लाइफमा कहिले पनि आध्यात्मको निचोड एउटा समाजलाई दिन सक्ने कुनै किसिमको उपलब्धि वा कुनै किसिमको निर्णय, मैले जीवनमा यो अनुभूति गरेँ, यो पाएँ, यो कहिले पनि हुँदैन। किताब हेरेर बोल्ने हो, जति पनि हुन्छ किताब हेरेर टेक्निकल्ली कुनै चक्र विज्ञान होला, कुनै चक्र एक्टिभका कुरा गर्लान्, शक्तिपातका कुरा गर्लान्, यो सबै भ्रम मात्रै हो। यसमा कुनै शक्तिपात हुनेवाला पनि छैन, कसैको चक्र एक्टिभ हुनेवाला पनि छैन। यो चाहिँ केतुको आध्यात्मै होइन, यो चाहिँ राहुको आध्यात्म हो। जहाँनिर देखावटी आध्यात्म हुन्छ त्यो राहु हो। राहुले कहिले पनि यो चक्र एक्टिभको अवस्थितिमा लिएर जाँदैन र जहाँनिर सहस्रार एक्टिभेट हुन्छ त्यहाँ केतुको अवस्था सबैभन्दा महत्त्वपूर्ण हुन्छ।
खगेन्द्र गुरु, विषय अन्तर पनि भयो। अब यहाँ हामीले के कुरा गर्नु पर्यो भने यो मेष राशिलाई राहुको प्रभाव के हुन्छ। जस्तो मैले सामान्यतया के यो वर्षलाई के अपेक्षा गरेको छु भने एकादश भावमा कुम्भ राशिमा राहु जाँदैछ। कुम्भ राशिको राहु सेयर मार्केटमा, जग्गा जमिनमा इच्छा परिपूर्ति गर्नको लागि, गाडी किन्नको लागि, घर किन्नको लागि यो यसपालि एकदमै बवाल योग बनेको छ। ल भन्नुहोस्।
यो एकदमै राम्रो छ, तर वैशाख महिनालाई छोडिदिनुहोस्। वैशाख महिनामा मङ्गलले दिएको अवस्थिति छैन, दिँदैन वैशाख महिना।
दिँदैन वैशाखमा। ल ठिक छ,
जब जेठको महिना सुरु हुन्छ, एकादश स्थानको बृहस्पति एक्टिभ हुन्छ। जति पनि तपाईँ भन्दैछु नि गुरुजी म होइन, जति पनि देखाउने अवस्थिति हुन्छ नि, देखावटी हो नि त संसार होइन। जति पनि टेक्निकल टेक्नोलोजिकल, जति यहाँ क्यामेरा दुई चारवटा लागेको अवस्थिति छ, हामी यसमा बोलिराखेका अवस्थिति छ, यो जति पनि देखावटीको अवस्था छ होइन, यो राहु हो कि राहुले देखिने गरी दिने हो। जस्तो मेष राशिको जीवनमा नपत्याको आकस्मिक चमत्कारिक लाभको अवस्थिति राहुले दिने हुन्छ।
2082 सालमा।
2082 सालमा सबभन्दा सफल चाहिँ मेष राशिलाई नै बनाउने हुन्छ, राहुले बनाउने हुन्छ।
ठिक छ। यहाँ साढे सातीले केही ह्याम्पर गर्छ गर्दैन?
यो साढे सातीको एक अलग व्याख्या गरौँला होइन, तर राहुकै व्याख्या गरौँ होइन।
ल ठिक छ, राहुकै व्याख्या गरौँ। अब
तर एकादश स्थानको राहुले एकदमै उन्नतिमय वा उन्नतिशील बनाउने हुन्छ र एकादशको राहु सर्व प्रकारको सुख सुविधा सम्पन्न पनि बनाउँछ। घर थिएन घर दिन्छ, गाडी थिएन गाडी दिन्छ, पद प्रतिष्ठा थिएन पद प्रतिष्ठा दिन्छ, अथवा मल्टी सिटीको बिजनेस दिन्छ, अथवा मल्टिनेसनल कम्पनीहरू दिन्छ, अथवा चाहिँ देश विदेश गएर कुनै किसिमको काम गर्ने क्षमता, जोस, जाँगर एक अलग तरिकाले दिन सक्ने अवस्थितिहरू चाहिँ हुन्छ।
यसले पिआर पनि दिन्छ होइन
जस्तो पिआर चाहिँ सबभन्दा बढी राहुले नै दिने हुन्छ, किनभने जब हामी एउटा हाम्रो संस्कृति छ, हाम्रो एउटा कल्चरमा बसेका हुन्छौँ हामी, यसलाई छुटाउने काम कसको भन्दा चाहिँ यो चाहिँ राहुको हो। राहु चाहिँ जहिले पनि परम धर्ममा विश्वास राख्छ र शुक्र पनि परम धर्ममै विश्वास राख्ने हो, तर राहु चाहिँ बढी विश्वास राख्छ। र यहाँबाट गएको व्यक्तिहरू जति पनि विदेश जानुहुन्छ र अर्काको धर्ममा को वरिपरि बसेर काम गर्नुहुन्छ भने, त्यो ऊर्जामा बसेर काम गर्नुहुन्छ भने राहु आफै एक्टिभ भएको अवस्थिति छ।
त्यो ऊर्जामा।
यहाँ पैसै नकमाउनेले पनि उहाँ महिनाको लाखौँ कमाउँछु भनेर भन्नुभएको अवस्थिति छैन। राहुले त्यसरी दिने हो। र मेष राशिलाई चमत्कारिक हिसाबमा जीवनै परिवर्तन हुने गरी कुनै किसिमको लटरी लगाउँछ वा चाहिँ सेयर मार्केटमा चाहिँ सफल बनाउँछ, राजनीतिमा सफल बनाउँछ भने ज्येष्ठ महिना पछाडि एकल राहुले बनाउने हुन्छ।
यो 11 महिना तपाईँहरूलाई एकदमै बढी फलिफाप छ भनेर हामीले भन्न मिल्यो होइन?
एकदमै बढी फलिफाप छ। तर धेरै कुराहरू यहाँनिर चुनौतीका अवस्थितिहरू छन्। त्यो चुनौतीको लडाइँ र जुन पाउने लडाइँमा होइन, जुन किसिमको राहुले दिने कुरा र आफूभित्र भएका चुनौतीको जुन किसिमको आफैभित्रका लडाइँहरू छन्, यिनलाई चाहिँ जितेर अगाडि बढ्नुपर्छ। र आफूभित्रको लडाइँ जित्नु भन्ने चाहिँ केतु हो। मानिलिउँ गुरु होइन, जस्तो तपाईँको मस्तिष्क लडिरहन्छ भने केसँग लडिरहन्छ त? आफ्नै मस्तिष्कको अर्को पार्टसँग लडिरहन्छ र एउटै मस्तिष्क दुई तरिकाले लडिरहन्छ कि होइन।
ठिक छ, ठिक छ।
यो दुई तरिकाले एउटै मस्तिष्क लडिरहँदा चाहिँ समस्या केलाई हुने भयो? आफ्नै मस्तिष्कलाई हुने भयो। यसैले केतुले यो दुईटा मस्तिष्क लडाउन, आफैभित्रको मस्तिष्क लडाउन छोडिदिन्छ कि हो। यसरी आफूभित्रको मस्तिष्क लडाउन छोडिसकेपछि, मन लडाउन छोडिसकेपछि जुन कुरा जितिन्छ त्यो चाहिँ जीवन जित्न सक्ने तरिका भयो। र यो ठाउँ चाहिँ राहु, अब यो ठाउँमा चाहिँ बल्ल राहु एक्टिभ भएर काम गर्न सक्ने अवस्थिति हुन्छ। र जब आफू आफैमा द्वन्द्वात्मक अवस्थितिमा छैन, मैले कसैको विरोध गर्नुपर्छ वा पल्ला घरको विरोध गर्नुपर्छ वा चाहिँ यसो गर्नुपर्छ भने द्वन्द्वात्मक हिसाबमा चाहिँ माइन्ड छैन, तर राहुले चाहिँ काम गर्न पाएको अवस्थिति छ भने यो करोडपति, अरबपति अथवा बिजनेसम्यान अथवा देश विदेश यो हर कुराहरू चाहिँ राहुले दिन सक्ने अवस्थिति हुन्छ।
जस्तो कि अब मेष राशिको लागि अब समग्रमा हामी फेरि कुरा पनि गरिहाल्छौँ।
गर्छौँ।
जस्तो अहिले त नयाँ साढे साती हो होइन, मेष राशिलाई त अब योभन्दा अगाडि 30 वर्ष अगाडि साढे साती थियो, अहिले त फेरि 30 वर्षपछि साढे साती आएको छ होइन।
नयाँ साढे साती हो आएको अवस्थिति छ, हजुर
यो साढे सातीमा मेष राशि हुने व्यक्तिले कहाँ कहाँ कसरी कसरी जोगिनुपर्छ? जस्तो कुम्भलाई छोडेर मीनतर्फ जाँदैछ होइन, भनेपछि आद्य साढे साती भयो, आरम्भको साढे साती।
जाँदैछ।
यहाँ कतिपय व्यक्तिलाई यसले एकदमै छिटोभन्दा छिटो अरबपति बनाउला र लगेर फेरि खरानी पनि बनाउला होइन, त्यो कुरा त छँदैछ।
खनाउला नि पनि बनाउला, हजुर छँदैछ।
तर आरम्भमा मेष राशि हुने व्यक्तिलाई साढे सातीले कहाँसम्म पुर्याउन सक्छ?
अब मेष राशिको आरम्भको साढे साती भनेको मिश्रित फल हुन्छ भनेर कतिपय अवस्थामा भनेको हुन्छ। यसको मिश्रित फल पनि कस्तो हुन्छ भने शनि कहाँ छ, शनि कुन नक्षत्रमा छ होइन, शनिको नक्षत्रको अवस्थितिले पनि प्रभाव पार्ने हुन्छ विशेष गरेर चाहिँ।
हजुर,
तर अब नक्षत्रपट्टि जाँदा भिडियो लामो हुन्छ। म के भन्छु भने शनिको प्रभाव सुरुमा मङ्गलको कारणले गर्दा एक महिना चुनौतीपूर्ण अवस्थिति देखिने हुन्छ। र यसमा अब
यहाँ फेरि राहुसँग पनि योग बनाउँछ नि त सुरुमा त।
राहुसँग पनि योग बनाउँछ होइन, राहु र शनिको संयोग पनि हुन्छ। अब यो आधारमा शनिको हिसाबमा जति पनि रिसर्च गर्नुभएको छ होइन, अब बुँदागत हिसाबमा राहु र शनिको संयोगले वर्षभरि दिने के छ बुँदागत हिसाबमा? अब गुरु अब तपाईँले भनिदिनुहोस् होइन, र विशेष गरेर बुँदागत हिसाबको रिसर्च चाहिँ तपाईँले के निकाल्नु भएको छ त्यो भनिदिनुहोस्, त्यस पछाडि मैले के काम गर्छु मैले त्यो कुरा गर्छु।
मैले के भन्दैछु भने अब यो शनि र राहुको जुन तपाईहरुलाई अहिले योग बनिरहेको छ या साढे साती शनि छ, यसले चाहिँ व्यापार बिजनेस काममा एक्सपोर्ट इम्पोर्टको कामहरूमा हानि नोक्सानी गर्ने एउटा योग बनाइरहेको छ। अर्को लामो समयदेखि वैदेशिक क्षेत्रमा जान खोजिरहनु भएको थियो, यात्राको योग बनिरहेको छ। जलतत्व प्रधान राशिमा बनेको शनि र राहुको योगले यहाँनिर मेष राशिलाई द्वादशमा बसेको शनि हामी कारकै मान्छौँ, यो कारक भाव पनि हो।
कारक मान्छौँ।
त्यस कारणले गर्दा यहाँ तपाईँले जुनसुकै इच्छा आकाङ्क्षा राख्नु भएको छ भने परिपूर्ति हुने खालको योग बन्दछ। त्यो अर्को कुरा, तपाईँ जेठ महिनापछि कुनै पनि कामहरू गर्नुहोस्, तपाईँहरूको यो वर्ष सक्सेस हुने योग पनि बन्दछ। तर यो सँगसँगै झुटा आरोप, झुटा मुद्दा या खराब किसिमको वातावरणमा तपाईँ जाने या गलत किसिमको साथीभाइको सङ्गत गर्ने या जान रक्सी खाई मात्रै रहने यो क्रियाकलाप तपाईँले बन्द गर्नुहोस्। अर्को, विपरीत लिङ्गीसँग सम्बन्ध या कसैसँग कोही केटी मान्छेसँग तपाईँको सम्बन्ध छ या कोर्ट केसमा तपाईँको लफडा चलिरहेको छ, यहाँ पनि तपाईँ एकदमै सतर्क रहनुहोस्। भय, भ्रम, ठुल्ठुला आकाङ्क्षा, इच्छाहरूबाट पनि तपाईँ एकदमै सतर्क रहनुपर्ने अवस्था देखिएको छ। अर्को कुरा, सबैभन्दा महत्त्वपूर्ण कुरा, यो जेल जीवन या कसैलाई जेल हाल्ने या कोर्टमा मुद्दा जाने या कुनै ठुलो लफडाहरू आउन सक्ने सम्भावना देखिन्छ। जस्तो कि खगेन्द्र गुरु, साढे सातीमा तपाईँले के देख्नु भएको छ त्यो मलाई सुनाउनु त, तपाईँको अनुभव मलाई सुनाउनु न।
जस्तो साढे सातीमा चाहिँ एक किसिम चाहिँ राहुभन्दा अगाडिको शनि, राहुले त्यो शनिलाई यसै पनि बुस्ट गरिराखेको अवस्थिति छ होइन, अहिलेलाई पछि छोडिन्छ तर अहिले
ठिक छ, अहिलेलाई त पछि त छोडिन्छ, फेरि कुम्भतिर राहु आएर फेरि मिनतिर शनि जान्छ।
शनि जान्छ होइन।
ठिक छ, दशा आयो भनेर हामी गाउँतिर भन्ने गर्छन्, ल साढे साती आयो, भगवान् शिवलाई पनि साढे साती लागेको थियो अरे, भगवान् शिवै भाग्नुभयो अरे भन्ने कथाहरू सुन्न पाइन्छ। शनि त्यति, शनिको दृष्टि या शनिको दशा या साढे साती शनि त्यति खराब हुन्छ। जस्तो कि खगेन्द्र गुरु, मैले अझै यहाँ जोड्न चाहेँ, कुण्डलीमा पनि शनिकै दशा चलेको छ, राशिलाई पनि साढे साती आयो, फेरि यता पनि उल्का चलेको छ, या खराबै खराब दशा भयो भने यस्ता व्यक्तिले के कुराबाट के कुरा भोग्नुपर्छ त्यो सुनाइदिनु।
जस्तो यो सबभन्दा पहिले चाहिँ अनुशासन एकदम वेद भनेको नीति हो नि त गुरु होइन, एकदम आफ्नो स्वधर्मको पालन गर्ने र आफ्नो एकदम नीतिमा बस्ने हुन्छ।
ठिक छ,
जस्तो राहुले बुस्ट गरेको शनि हुन्छ र राहुले बुस्ट गरेकै अवस्थितिमा छ यो शनि चाहिँ वर्षैभरि यसरी नै रहने अवस्थिति हुन्छ र यो साढे साती अझै समस्याको साढे साती कतिपय अवस्थामा हुनसक्छ। हुन त कारक भावमा बसेको कारणले गर्दा त्यत्रो ठुलो जति हानि हुनुपर्ने हानि हुँदैन, तर द्वादश स्थान भनेको के हो, पैतालाले हिँड्नुपर्ने, जस्तो गाडी बेचेर पैतालाले हिँड्नुपर्ने अवस्थिति छ भने कहिलेकाहीँ साढे सातीले त्यो लेभलमा लिएर जान्छ, अथवा घर जग्गा कारोबार यताउता सबै बेचेर चाहिँ पैतालाले सडकमा हिँड्नुपर्ने अवस्थिति आउँछ। कसलाई मात्रै, जसले वेद मान्दैन अथवा स्वधर्मको पालन छैन अथवा नीतिमा बसेको छैन। नीतिमा बसेको छैन भने ऊ व्यभिचारी हुनसक्छ वा चाहिँ उसलाई सम्बन्ध बाहेक यस्तो उग्रता लिएर आइदिन्छ शनिले, उसको बोलीमा पनि त्यस्तै हुन्छ, खाने पनि रक्सी मात्रै हुन्छ र बोल्ने पनि विपरीत लिङ्गीसँगको कुरा मात्रै हुन्छ कि यो अवस्थामा चाहिँ कुनै किसिमको उपलब्धि छैन र एकदमै नारकीय जीवन भोग्नुपर्ने अवस्थिति हुन्छ। मृत्यु अष्टम हुन्छ भने नर्क द्वादशै हुन्छ अथवा चाहिँ अष्टमै हुन्छ कि। यसरी नवम पञ्चम अवस्थितिमा पनि ग्रहहरू आएको बेला कुनै न कुनै हिसाबमा ठुलो चुनौतीहरू आउने, एक्सिडेन्ट हुन सक्ने, द्वादश अब हस्पिटलाइज हुन सक्ने, कुनै अङ्गभङ्ग हुन सक्ने यावत चुनौती नै चुनौतीको अवस्थितिहरू चाहिँ द्वादशको शनिले दिन सक्ने हुन्छ। तर आफू नीतिमा छ, अनुशासनमा छ, स्वधर्मको पालन छ, यो सबैमा चाहिँ राम्रो हुन सक्ने हुन्छ। एउटा कुरा चाहिँ मल्टिसिटीको जति पनि बिजनेसहरू हुन्छन्, देश विदेशको यात्राका अवस्थितिहरू हुन्छन्, कसैले कसैको उप शोषण नगरोस् र मेष राशिले 2.5 वर्ष कुनै किसिमको शोषण नगर्नको लागि ग्रहको, शनि ग्रहको अपिल छ। घरमा शोषण गरे हुन्छ, घरमा चाहिँ बालिका राखेको हुन्छ, घरमा बालक राखेको हुन्छ, चिया पकाउन लगाएको अवस्थिति हुन्छ, खाना पकाउन लगाएको अवस्थिति हुन्छ, लुगा धुन लगाएको अवस्थिति हुन्छ। हामी चाहिँ माथिल्लो लेभलका, यिनीहरू चाहिँ जनावर हुन् र यिनीहरूले चाहिँ जनावरको जस्तो अथवा चाहिँ घरमा अब कुकुरलाई त राम्रो माया गरेको हुन्छ, तर त्यो बच्चा बच्चीहरू राखेर घरमा माया नगरेको अवस्थिति हुनसक्छ, अथवा कोही घरमा काम गर्न आउन सक्छ भने उसलाई गाली गरेको अवस्थिति हुन्छ, पैसा हुँदा हुँदै पनि तुच्छ किसिमको व्यवहार गरेको हुन्छ, नैतिक हिसाबमा चाहिँ भ्रष्ट आचरण गरेको अवस्थिति हुनसक्छ होइन।
उसलाई तुच्छ किसिमको व्यवहार।
यो अवस्थामा चाहिँ शनिले नेगेटिभ काम गर्ने हुन्छ। र मेष राशिको व्यक्ति के का लागि तयार हुनुहोस् भने कुनै किसिमको भ्रष्ट हिसाबमा कुनै नैतिक आचरण बिग्रिने गरी अर्काको आचरण बिगार्नको लागि, आफ्नो आचरण बिगारेर आफ्नो सन्तानको लागि मात्रै सोचेर अगाडि बढेको जुन जुन मेष राशिको व्यक्तिहरू हुनुहुन्छ, तपाईँ जेल जीवनको लागि अथवा चाहिँ कुनै न कुनै समस्याको लागि चाहिँ तयार भएर बस्नुहोस्। यो अनिवार्य न्याय शनिले दिने हुन्छ, किनभने पछि स्वर्ग जानु छ। आज सबै कुरा माफ गरिदियो भने पछि चाहिँ स्वर्ग जान दिँदैन भनेर अहिले नै शनिले सबै किसिमका कुराहरूलाई माफ नगरिकन दण्डित गराउन सक्ने अवस्थिति भएको कारणले गर्दा साढे सातीको समय मेष राशिको लागि दण्डनीय छ र दण्ड तपाईँले पाउनुहुन्छ र कुनै पनि रेमेडिज काम नगर्न पनि सक्छ, आफूले एकदम नैतिक आचरण कमजोर छ भने चाहिँ। अरू बेला चाहिँ यो शनिले शुभ काम गर्छ।
जस्तो नै खगेन्द्र गुरु, अब समग्रमा गोचरीय विश्लेषण गरियो र जस्तो दुवैजना ज्योतिष भएको नाताले पनि यहाँ कुरा गर्न अलिकति सजिलो भयो। यहाँ राहुको अवस्थिति जेठभन्दा पछि मैले एकदमै राम्रो देखिरहेको छु।
पछि
जस्तो कि कुनै चिजमा समग्रमा सफलताको योगहरू यहाँ बनिरहेको छ। दोस्रो कुरा, शनि पनि गोचरीय हिसाबमा द्वादश भावमा यो एकदमै पर्फेक्ट फल दिने अवस्था छ। तर यहाँ समस्या कहाँ आयो भन्दा साढे साती शनिमा आयो, यसले तपाईँहरूलाई बिगार्न सक्छ, यसमा सतर्क रहनुपर्ने अवस्था देखियो। अर्को महत्त्वपूर्ण कुरा, बृहस्पति तपाईँहरूको खराब छ। बृहस्पति खराब भइसकेपछि वर्षको आरम्भमा ठिक छ वैशाखसम्म, त्योभन्दा पछि बृहस्पति मिथुनतर्फ जान्छ, त्यो बृहस्पति खराब छ, त्यसले तपाईँहरूलाई समस्या दिन्छ आगामी 11 महिना दिन्छ नै।
खराब दिन्छ नै।
यो कुरामा सतर्क रहनु पर्यो। भनिसकेपछि यो वर्ष मेष राशिलाई मध्यम फलदायी अवस्था देखिएको छ मेरो दृष्टिकोणमा। र तपाईँले के भनिदिनु पर्यो भने शैक्षिक जगत के हुन्छ मेष राशिको, यो पनि भनिदिनु पर्यो।
मेष राशिको शैक्षिक जगतमा केतु छ।
आहा
केतु पञ्चम स्थानमा बसिसकेपछि तपाईँको स्कुल कलेज परिवर्तन सम्भव छ।
आहा
तपाईँले नेपालको कलेजहरू छोडेर विदेशमा गएर भिसा लाएर मजाले पढ्न सक्नुहुनेछ। तर कस्तो समयमा जाँदै हुनुहुन्छ? केतुको समयमा के भनिसकेपछि पछि वहीँ स्टेबल हुन्छ त भन्ने कुरामा चाहिँ धर्मको अवस्थिति छ।
आहा
केतुको समय नै पञ्चम स्थानमा केतु हुँदा हिँड्यो भने कतिवटा देश परिवर्तन हुन्छ यो थाहा हुँदैन, तर विदेशमा पढ्ने सम्भावना बढी हुन्छ। स्कुल कलेजहरू परिवर्तन हुनेछन्, सब्जेक्टहरू परिवर्तन हुनेछन्। र म जस्तो म्याथ पढ्दैछ, म्याथमेटिक्स पढ्दैछ, अकाउन्ट्सहरू पढ्दैछ भने म्याथमेटिक्सहरूलाई छोडेर चाहिँ नयाँ क्षेत्रमा आउन सक्ने अथवा अकाउन्ट्सहरूलाई छोडेर चाहिँ फाइनेन्समा प्रवेश गर्न सक्ने, यसरी त्यहीँ आफ्नै फ्याकल्टीभित्र पनि सब्जेक्टहरू चाहिँ परिवर्तन गरेर पढ्न सक्ने अथवा चुज गरे विषयहरू चाहिँ मन नलाग्न सक्ने सम्भावना चाहिँ म्याक्सिमम हुन्छ यो केतुको अवस्थाले होइन। केतुको अवस्था के हो भने यसपालि बृहस्पतिको कारणले गर्दा र साढे सातको कारणले गर्दा तपाईँको हातमा हतकडीको अवस्थिति छ, यसै न्यायका लागि होइन, हतकडीको अवस्थिति छ। तर राहुले के भन्छ भने राहु शनिको मित्र पनि हो कि राहुले चाहिँ यो हतकडी नहोस् भन्नको लागि 18 महिनासम्म चाहिँ सहयोग गर्ने हुन्छ, हतकडी नलाउनको लागि। दण्डित हो तपाईँलाई चाहिँ जेल हुँदैछ, पुलिसले चाहिँ हतकडी लिएर लाँदैछ भने पनि हतकडी नलाइकन जेलसम्म पुर्याउन सक्ने सम्भावना चाहिँ राहुको हो, तर लान चाहिँ लान्छ, तर इज्जत चाहिँ बाँच्छ भने जस्तो अवस्थितिहरू पनि छ होइन।
आहा
यो सबै ठाउँमै लागू हुन्छ र चुनौतीका अवस्थितिहरू छन्। अब कसको कति दम छ होइन, दमको मतलब चाहिँ कसको कति ऊर्जा छ, त्यो ऊर्जाको हिसाबमा पनि निर्भर गर्छ।
आहा
जस्तो राहु राम्रो अवस्थिति छ, शनिको साढे साती छ, अब महाकाल भैरव हुनुहुन्छ, काठमाडौँमा महाकाल भैरव हुनुहुन्छ, भैरवको सर्वत्र पूजा छ, भैरव निन्दा गर्ने कोही व्यक्ति छ भने ऊ माथि जाला त, अथवा शिव निन्दा गर्ने व्यक्ति छ भने त उसको लाइफ सबभन्दा बर्बाद हुने अवस्थितिमा गयो नि त होइन। अनि साक्षात् शिव निन्दा गर्ने व्यक्तिलाई साक्षात् स्वयं भगवान् श्रीकृष्ण आउनुभयो भने बचाउन सक्नुहुन्छ त? सक्नुहुन्न नि त।
आहा
निन्दा निन्दा हो होइन। तर राहु शनि भनेको साक्षात् शिव र भैरव भएको कारणले गर्दा भैरव र शिवको उपासना, भैरवको मन्त्र तन्त्र पाठ यो यावत कुराले चाहिँ गर्न सक्ने हुन्छ। अब कतिपय अवस्थामा चाहिँ देवी स्तुति गर्नु भने हुन्छ, यो अवस्थामा चाहिँ गुरुले के देख्नुहुन्छ कि जो जो हामीलाई सुन्दै हुनुहुन्छ, देवी उपासनाले शनिलाई, साढे सातीलाई, राहुलाई कतिको असर गर्ने हुन्छ?
देवी जस्तो महाकाली, महालक्ष्मी, महासरस्वती तिनवटा गुणले युक्त महामाहेश्वरी जगदम्बिके उहाँको उपासना गर्नाले पनि हामी यो नकारात्मक कुराहरू जति छ नि, यो एकदमै दोष लाग्ने, जेल नेल, स्वास्थ्य बिग्रिने, कामै नबन्ने, यी सारा कुराबाट हामी बच्न सक्ने सम्भावना रहन्छ। अर्को, हामीले मेष राशि जसको छ, मेष राशि हुने व्यक्तिले हनुमानजीको पञ्चमुखी हनुमानको उपासना गर्ने, कुमार कार्तिकेयको उपासना गर्ने, यो गर्नाले पनि तपाईँहरू चाहिँ नकारात्मक कुराबाट बच्न सक्नुहुन्छ। जस्तो तपाईँहरूले रातो रङको प्रयोग गर्नुभयो या 1 5 9 अङ्कको प्रयोग गर्नुभयो, यो पनि तपाईँहरूको लागि एकदमै शुभ रहन्छ।
शुभ सकुन्छ।
अर्को असार महिना, असोज महिना, माघ महिना र फागुन महिना पनि तपाईँहरूलाई एकदमै बेस्ट हुन्छ। यो चारवटा महिना कुनै पनि नयाँ काम गर्नुहोस्, नयाँ चिज तपाईँले प्राप्त गर्नुहुन्छ।
गुरुजी, यो मेष राशिका व्यक्तिहरू विशेष गरेर चाहिँ अब अन्तिममा होइन एउटा रेमेडी दिनुपर्ने हुन्छ। जस्तो हामीलाई तन्त्र लाग्यो, मन्त्र लाग्यो, कसैले बेताल हालिदियो, काल हालिदियो, वीर हालिदियो, ढ्याङ्ग्रो ठोकेर चाहिँ चामल अक्षता खरानी फ्याँकिरहेको अवस्थिति छ, अथवा यो अवस्थामा के गर्ने भनेर एकदमै फोन आउँछ, अथवा मोहनी लगाएको अवस्थिति छ। यो मान्छेको अनि माताकामा गयौँ ठिक छैन होइन, ठिक भएन, कति माताहरूले यसो यसो गर्नुभयो, त्यो उहाँहरूले भन्नुभयो भएन। यो अवस्थामा चाहिँ के गर्न सक्नुहुन्छ मेष राशिको व्यक्तिहरूले? के चाहिँ उहाँहरूको लागि खास रेमेडिज हुनसक्छ त?
जस्तै खगेन्द्र गुरु, पहिला त हामी हाम्रो शरीरमा नकारात्मकता आयो भन्ने कुरा पहिला तपाईँलाई रियलाइज हुनु पर्यो।
रियलाइज हुनु पऱ्यो,
यहाँनिर सबैभन्दा ठुलो समस्या छ, किन भन्दा मान्छे अहङ्कारी छ, घमण्डी छ, मान्छे त उपद्रो चाहन्छ, शरीर र आत्मालाई उसले छुट्याउन सक्दैन।
सक्दैन।
मै शरीर हो, मै आत्मा हो भनेर ऊ एकदमै घमण्डका साथ बस्छ। यो कुरा पहिला उसले एकदमै छुट्याउनु पर्यो। पहिला शरीरमा भएको समस्या छुट्याउनु पर्यो। यो आत्माको समस्या होइन, यो शरीरको समस्या हो। तपाईँले जे क्वेसन गरिरहनु भएको छ त्यसपछि उसले आहार विहारमा सुधार गर्नुपर्छ। के खाने, कहाँ खाने, कसले दिएको खाने, कसरी खाने। कुनै पनि खाने कुरा पकाउँदाखेरि, घरमा भोजन बनाउँदाखेरि उसले पुरा पवित्र मनका साथ, पवित्र सोचका साथ, पवित्र साधनाका साथ कुनै ईश्वरलाई चढाएर भगवानलाई अर्पण गरेर अनि मात्रै त्यो प्रसाद उसले ग्रहण गर्नुपर्छ।
अनि यहाँ गुरुजी, यहाँ बिचमा मैले कुरा गरेँ, जस्तो हिरा काट्नु हिरैमा राखेर भन्छन् होइन, कसैले नेगेटिभ ऊर्जाको प्रयोग गर्छ वा नेगेटिभ तरिकाले चाहिँ कसैले शत्रुले हानिराखेको छ भने त यो काल भैरव, बङ्गलामुखी देवी, पञ्चमुखी हनुमान, यो तीन तत्त्वको कारणले गर्दा यो तीन तत्त्व चाहिँ आफूसँग राखिरहँदा अथवा यो तीन तत्त्वको उपासना गरेर वा साधना गरेर आफू पहिले तयार भइराख्दा त उसले जस्तो किसिमको इनर्जी फाले पनि, जे गरे पनि यो आफ्नो शरीरमा या त आउँदैन, आइहाल्यो भने पनि त्यसलाई चाहिँ वापसी गर्न सक्ने शक्ति हुन्छ कि हुँदैन?
यो एकदमै एकदमै प्रष्ट सक्ने हुन्छ। तर पहिला मैले भने नि, सुरुदेखि नै यसमा जानुपर्छ। एकैचोटि तपाईँले भैरवको उपासना गरेर हुँदैन।
सकिँदैन।
तपाईँमा पहिला चाहिँ लामो समयसम्म केही चिज तपाईँले जप गरेको, साधना गरेको, केही चिजलाई तपाईँले साक्षी भावले हेरेको हुनैपर्छ। तपाईँ कमसेकम बिहान 4 बजे उठेर आधा घन्टा ध्यान गर्ने, सूर्यलाई जल चढाउने, बङ्गलामुखी देवीको मन्त्र जप गर्ने होइन, अनि महाकाल भैरवको मन्त्र जप गर्ने, महाकाल भैरवमा गएर रक्सी चढाउने होइन, अथवा तपाईँ जस्तो हुनुहुन्छ या सात्विक हुनुहुन्छ भने त्यही हिसाबले भैरवलाई सम्झिनुहोस्, मांसाहारी हुनुहुन्छ भने त्यही हिसाबले भैरवलाई सम्झिनुपर्छ।
त्यही हिसाबले सम्झिनु पऱ्यो। हजुर,
त्यो गर्नुभयो भने मात्रै अनि तपाईँ बच्न सक्नुहुन्छ। तपाईँ एकैचोटि गएर उपासनामा जान सक्नुहुन्न, त्यो तपाईँको लागि खराब हुन्छ। त्यसले डिप्रेसन, मानसिक तनाव, त्यसले काम व्यवहार हानि नोक्सान यति ठुलो गर्छ कि आध्यात्मिक साधना पनि एकदमै लेभलबाट हुनुपर्छ। या कसैले तपाईँलाई तान्त्रिकहरूले भूत प्रेत लगाइदिए या मरिमसान लगाइदिए या बेतालहरू लगाइदिए भने पनि त्यो कसै कुनै बेताल सेताल भूत केही त्यो छेउै आउँदैन। तपाईँको साधनाको बल भनेको यति पर्फेक्ट हुन्छ कि त्यो जीवन त्यसले बनायो, उसले जित्यो।
यो गुरुजी होइन, यो साधनाको बल एकदमै पर्फेक्ट पनि हुन्छ र यो एउटा रेमेडिजको हिसाबमा पनि भयो। अब ईश्वर भन्ने कुरा अथवा चाहिँ शक्ति भन्ने कुरा त अब सबैको ले नदेखेको अवस्थिति पनि हुनसक्छ होइन। तर जति पनि अब हाम्रो रिसर्चमा हामीले रिसर्च गर्दाखेरि हाम्रो रिसर्चमा चाहिँ 99% चाहिँ डिप्रेसनको कारणले अथवा चाहिँ आफ्नो मनोविज्ञान कमजोर भएको कारणले गर्दा नै तन्त्रमन्त्र लागेको भन्ने छन्। 1%लाई तन्त्रमन्त्र लागेको अवस्थिति हुँदो रहेछ र उनीहरू पनि विशेष गरेर राम्रो को छ अथवा चाहिँ कसले राम्रो गरी यसको उपचार गर्छ त्यो नजानेर भौतारिराखेको अवस्थिति हुँदो रहेछ होइन। यो यति मात्रै हो, एउटा गुमराहमा बसिरहेको अवस्थिति, आफ्नो साइकोलोजिकल अवस्थिति कमजोर भयो, सोच्न सक्ने अवस्थिति हरायो, घरमा चारवटा दशा लागे अनि माइन्ड कमजोर भयो, ए तन्त्रमन्त्र लागेछ भनेर अनावश्यक हिसाबमा बोल्दै हिँड्ने चाहिँ धेरै हुँदो रहेछन् गुरुजी होइन। यसको लागि चाहिँ अब के भन्नुहुन्छ, नडराउनको लागि चाहिँ अपिल गर्नु पर्यो,
मैले के भन्छु भने तपाईँहरू एकदमै डराउनु पर्दैन। तपाईँहरू भैरवको उपासना गर्नुहोस्। भैरवको उपासना गर्ने व्यक्तिलाई कुनै पनि तन्त्र मन्त्रले छुँदैन। भैरवको मन्त्र जप गर्ने गर्नुहोस्, बङ्गलामुखीको जप गर्न सक्नुहुन्छ। तपाईँलाई कुन भगवान मनपर्छ, भगवान शिवकै उपासना गर्नुभयो भने पनि तपाईँहरूलाई यो कुनै पनि चिजले छुँदैन। र हामीले यो राशिफलको पनि कुराकानी गरिरहेका छौँ र तपाईँलाई यहाँ केही कुरा जोडाइदिएको मात्रै हो होइन।
समस्या दिँदैन।
खगेन्द्र गुरु, अब मेष राशिको बारेमा तपाईँले भन्नुपर्ने कुरा बाँकी केही छ?
मेष राशि यो वर्ष अब सबै ग्रह हुँदा कुनै राम्रो कुनै नराम्रो, राम्रो नराम्रो मतलबै अब एउटा तरवारको धारमा चाहिँ मेष राशि 2082 सालमा हिँड्दैछ। तरवारको धारमा हिँड्नु भनेको चान्चुन कुरा होइन होइन। र एउटा युद्धको मैदानमा पनि छ, साढे साती शनिको कारणले गर्दा, राहु र शनिको कारणले गर्दा युद्धको मैदानमा पनि छ मेष राशिको व्यक्ति र युद्ध मैदानमा जित हुन्छ या हार हुन्छ थाहा हुँदैन। तर यो थाहा हुँदा हुँदै नहुँदा नहुँदै पनि अब लडाइँ गर्नु जरुरी छ र जिताउने काम राहुको हो भनेर तपाईँले भनिसक्नु भएको छ। र आत्मामा विश्वास राखेर चाहिँ मेष राशिको जति पनि हुनुहुन्छ तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँको जित कन्फर्म छ, तर तपाईँको अगाडि गुरु चाहिँ अनिवार्य हुनु पर्यो होइन त गुरुजी? अथवा यसरी पूजा गर्छु, तपाईँ अर्जुन हो, श्रीकृष्ण हुनै पर्यो तपाईँको लागि होइन त, अनि मात्रै तपाईँले जित्न सक्नुहुन्छ।
आहा, ठिक छ।
यसो चाहिँ भन्न सकिन्छ, किनभने यो राहुले चाहिँ विशेष श्रीकृष्णको भूमिका निर्वाह गर्ने हुन्छ।
आज हामीले एकदमै महत्त्वपूर्ण कुराकानी गऱ्यौँ, तपाईँहरूलाई तपाईँको राशिको बारेमा जानकारी गरायौँ। 2082 साल मेष राशिको कस्तो छ त, कसरी हुँदैछ मालामाल, 2082 सालमा कसरी हुँदै हुनुहुन्छ तपाईँहरू अरबपति या तपाईँको हातमा हत्कडी लाग्ने या जेल नेल या खराब राम्रो नराम्रो, यी सम्पूर्ण विषयमा कुराकानी गऱ्यौँ। बाँकी राशिफल यसै गरी लिएर आउनेछौँ। आजलाई नमस्ते।
नमस्कार।